द्वन्द्व पीडित साथीहरूका अगाडि र ती विषयवस्तुहरूको बारेमा हामी धेरथोर जानकार छौँ। अब चाहिँ अगाडि बढ्छ होला नि भन्ने भगीरामजीको प्रश्न अलिअलि राजनीतिक ढङ्गले उठाउन खोज्नुभयो। त्यसैले मैले त्यसको जवाफ राजनीतिक ढङ्गले दिइनँ भने त्यो कमजोर हुन्छ। त्यसैले मैले त्यसलाई राजनीतिक ढङ्गले नै जवाफ दिनुपर्छ, होइन भने मेरो उपस्थिति निरर्थक हुनेछ यहाँ। एउटा सफा कुरा के हो भने द्वन्द्व कुनै न कुनै हिसाबले मुलुकमा अगाडि आयो, मुलुकको जीवनमा अगाडि आयो। मुलुकको जीवनमा त्यो आउनु हुन्थ्यो हुँदैन त्यो बेग्लै राजनीतिक समीक्षाको विषय होला। त्यसका उपलब्धिहरू तपाईँहरूले के सोच्नु भएको थियो र के भयो त्यो बेग्लै कुरा होला। तपाईँहरूले सोचेभन्दा फरक भएका, पृथक भएका पनि होलान्, या कसै कसैले सोचे जस्तो भएका पनि होलान्। तर जस्ता भए पनि मुलुक एउटा प्रजातान्त्रिक वातावरणभित्र छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनिएको छ, माओवादी लडाकुहरूको समायोजन भएको छ र सिर्फ यो शान्ति प्रक्रियाको यो काम बाँकी छ र धेरै कुराहरू अगाडि बढेका छन्। मुलुकको जीवनमा त्यो नभएको भए के हुन्थ्यो? त्यो प्रश्नका उत्तरहरू अलग अलग हुन सक्छन्। मेरो सन्दर्भबाट मैले दिने जवाफ बेग्लै हुनसक्छ, तपाईँहरूको बुझाइमा बेग्लै हुनसक्छ, अरू कसैको बुझाइमा बेग्लै हुनसक्छ। तर जे भए पनि भयो नि त। नहुनु थियो भने भयो, हुनु थियो भने पनि भयो, हुन त भयो, केही त भयो। र त्यसले परिवर्तनलाई सकारात्मक ढङ्गले परिवर्तनलाई अगाडि बढाउने कुरा पनि राम्रै काम गर्यो। आज हामीहरू जुन ठाउँमा छौँ त्यसलाई तपाईँले आश्वस्त हुने त्यहाँ ठाउँ छ नि त। मैले यहाँभन्दा अगाडि पनि द्वन्द्व पीडित साथीहरूको एउटा बैठकमा जहाँ एकराजीहरू पनि हुनुहुन्थ्यो, एकाडेमीमा भएको प्रोग्राममा पनि मैले बोलेको थिएँ र मैले भनेको थिएँ, पीडित साथीहरूले आश्वस्त हुने गरिकन देशमा परिवर्तन त भएको छ नि त। तपाईँले केही गुमाउनु भयो तर देशले त केही पाएको छ नि त। तपाईँले धेरै चिज गुमाउनु भएको छ तर धेरै देशले धेरै चिज पाएको पनि छ नि त। त्यसैले तपाईँले यसलाई विस्मृतिमा लान सक्नुहुन्छ सक्नुहुन्न बेग्लै कुरो, तर विस्मृतिमा लानुपर्छ। भविष्यलाई हेरेर भविष्यलाई सम्झिने हो, सन्तानलाई सम्झिने हो, देशको भविष्यलाई सम्झिने हो, देश ठिक ढङ्गले अगाडि जाओस् भन्ने कुरालाई सम्झिने हो, सकारात्मक ढङ्गले अगाडि बढ्ने हो, सम्झिने हो। सकिन्छ भने त आफ्ना आला घाउहरूलाई बिर्सनेतर्फ जानुपर्छ। तपाईँले त्यसलाई बिर्सन सक्नुभयो र सकारात्मक ढङ्गले पछि देश अगाडि बढ्दैछ भन्ने कुरालाई सम्झन सक्नुभयो भने, या मेरो सन्ततिले या मेरो आफन्तले या मेरो पतिले या मेरो छोराले देशमा रगत बगाउँदाखेरि देशमा यत्रो ठुलो उपलब्धि भएको छ नि त भन्ने कुरा चाहिँ सकारात्मक कुरो हो नि त। तपाईँले पीडा पाउनुभयो तर तपाईँको पीडाको उपलब्धि त भविष्यले पाइरहेको छ भन्ने कुरा या भविष्यको सन्ततिले पाइरहेको छ भन्ने कुरा चाहिँ सकारात्मक हो नि त। यसतर्फ गयो भने मेरो विचारमा हामी ठिक ठाउँमा जान सक्छौँ। हामीले जाने पनि यही हो र अबको कार्यदिशा पनि यही हो जस्तो मलाई लाग्छ। नेकपा एमाले यो विषयलाई पीडित मैत्री बनाउने कुराहरूमा सुरुदेखि नै लागेको र हामीले हाम्रा नेताहरूदेखि धेरै मेरा अभिव्यक्तिहरूमा अहिले पनि मैले यहाँभन्दा अगाडि बोलेका ठाउँहरूमा तपाईँले हेर्नुभयो भने त्यो कुरा देख्नुहुन्छ। त्यो हामीले भनेकै हो, जानेरै भनेको, बुझेरै भनेको, भुलचुकमा भनेको पनि होइन र नजानी भनेको पनि होइन। त्यसैले त्यो कुरा अघि भगीरामजीले भने जस्तो अड्काउने कुरासँग गाँसिएको पनि त्यो हामीले अड्काउन खोजेकै हो। यदि अड्काउने कुरासँग त्यसलाई गाँसेर बुझ्न खोजिन्छ भने त्यसलाई अड्काउन पनि खोजेकै हो। अब तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ बुझ्नुहोस्। मैले यो कुरा किन भन्दैछु भने पीडित मैत्री कानुन किन बन्नु जरुरी थियो? एकजना पीडितले टुँडिखेलमा उभिएर मलाई यसमा चित्त बुझेको छैन भन्नु भने पनि संसारले सुन्छ। मैले यहाँभन्दा अगाडि यही ठाउँमा बोलेको छु यो कुरा, यही ठाउँमा आएर पनि तपाईँहरूको बिचमा बोलेको छु, सुन्छ। आज पनि मैले एकाध केही साथीहरूलाई देखिरहेको छैन, मलाई अलिअलि चिन्ता लागिरहेको छ। यो जुन ऐतिहासिक खालको उपलब्धि हो, उपलब्धि नै हो यो, तर त्यो उपलब्धिका बिचमा पनि केही साथीहरूलाई देखिरहेको छैन। मेरो विचारमा हामीले उहाँहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ, दुत्कार्ने होइन, उहाँहरूलाई गाली गर्ने होइन। उहाँहरू पनि पीडित हो। पीडितहरू साथीहरूले हामीले कतिपय चिजहरू सम्झाउने बुझाउने कुराहरूमा कमी कमजोरी भएछ कि या हामीले ठिक ढङ्गले सम्झाउन सकेनछौँ कि भन्ने कुराहरूतर्फ हामीले जानुपर्छ। हामीले यसरी जाँदाखेरि मात्रै मलाई लाग्छ यसलाई ठिक दिशा हामी दिन सक्छौँ। अहिले आएका छन्, अघि खेमलालजीले सरसरी राख्नुभयो नि त केही चिजहरू, विगतमा पनि यी चिजहरूमा हामीले छलफल नगरेका होइनौँ, छलफल गरेका हौँ, तर सम्झौता भएको थिएन नि त, सहमति भएको थिएन नि त। जस्तो उदाहरणको निम्ति नि भन्नुहोस् न, रेप केसलाई एउटा गम्भीर प्रकृतिको फौजदारी कानुन अन्तर्गत लिइने चिज हो। समाजले पनि त्यसलाई भयङ्कर गम्भीर रूपमा लिन्छ। हिजो हामीले भन्यौँ, त्यो भनेअनुसारै वास्तवमा उजुरीहरू पनि परे, जाहेरीहरू पनि परे, तर सबैजना रेप केसका मान्छेहरू त हिजो सतहमा आउन सकेनन् नि त, यो त तथ्य हो नि त। पछिल्ला क्रममा घटनाक्रम हेर्दै जाँदा, पछि मैले देवीजीसँग धेरै पटक भेटेको छु, भेट्दै जाँदा सुन्दै जाँदा त कैयौँ चिजहरू त वास्तवमा बाहिर आएका रहेनछन् नि त। यसो हो भने उहाँहरूलाई त सत्तामा त आउनु दिनु पऱ्यो नि त, उहाँहरूका उजुरी त सुन्नु पऱ्यो नि त। त्यसको निम्ति अवधि दिनुपर्छ भनेर कानुनले नै भन्यो। हिजो त यो कुरो लेखिएको थिएन नि त, आज यो कुरो लेखियो, अनि यो पीडित मैत्री भएन र? परिपूरणको सन्दर्भमा चित्त बुझेन कसैलाई। यसमा जम्मा जम्मी न्याय निरूपण गर्ने कुराहरूसँग जस्टिसको पार्टमा कुरा आउँछ या परिपूरणको कुरा आउँछ या नन रिपिटेसनको कुरा आउँछ या गम्भीर प्रकृतिका मुद्दाहरूमा, गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका केसहरूमा खास गरिकन व्यक्ति बेपत्ता पार्ने कुराहरू, अपहरण गर्ने कुराहरू, टर्चरका कुराहरू, या चाहिँ रेपका कुराहरू, यी कतिपय कुराहरूमा चाहिँ यसलाई गम्भीरतापूर्वक लिने कुराहरू आउँछन्। यी चिजहरूमा हिजो नभएका कति चिजहरू अहिले छलफलबाट थपिएका छन्। हामीले बनाउन खोजेको चाहिँ यही नै कुरो हो। त्यसैले तपाईँले भनेको कुरो रोक्न खोजेको हो भने यही ठाउँ रोक्न खोजेकै हो। म सफासफै मान्छेहरूको अगाडि बोल्दाखेरि कहिले पनि निर्धक्कता साथ बोल्छु र आफ्नो कुरो राखेरै बोल्छु। यी चिजहरू बने नि त अहिले, यी चिजहरू रहे नि त अहिले। यदि हिजो त्यसो नगरेको भए रहन्थे, रहन थिए नि त। हिजोकै सन्दर्भमा थिए, थिएनन् नि त, अहिले रहे नि त। यस कारणले गर्दाखेरि हामीले यी चिजहरूलाई सम्बोधन गरेरै जानुपर्छ, भिक्टिमहरूका कुरा सुन्नुपर्छ र उनीहरूका कुराहरू सुनेरै जानुपर्छ। जस्तो अहिले तपाईँहरूले ल्याउनु भयो नि, देवीजीले पनि ल्याउनु भयो, तपाईँहरूले पनि ल्याउनु भयो। भिक्टिमहरूलाई कतिपय ठाउँहरूमा सन्दर्भमा कतिपय ठाउँहरूमा प्रतिनिधिमूलक ढङ्गले राख्न सकिन्छ भने राखौँ भन्ने कुरा ठिकै कुरा हो त्यो। म यसलाई नकारात्मक रूपले लिन्न। कस्तो ढङ्गले रोल प्ले गर्नुहुन्छ तपाईँहरूले त्यो आफ्नो कुरा हो, तर विभिन्न ठाउँहरूमा विभिन्न ढङ्गले भिक्टिमसँग रिलेटेड साथीहरूलाई त्यो ठाउँमा राख्दाखेरि केही पनि बिग्रिँदैन। दुनियाँमा यो ढङ्गले अगाडि बढेको देखिन्छ। दुनियाँको शान्ति प्रक्रियालाई अगाडि बढाउँदाखेरि उनीहरूका प्रतिनिधिहरूलाई पनि राखेर अगाडि बढेको देखिन्छ। तर प्रतिनिधित्व गर्ने मान्छेले ठिक ढङ्गले यो सिस्टमलाई बुझ्नु पऱ्यो है। बुझ्न चाहिँ फेरि यहाँभन्दा अगाडि आयोगमा गएका साथीहरूलाई विभिन्न ढङ्गले लान त लग्यो, तर त्यहाँ लगेर के गर्नुभयो के भन्नुभयो भन्ने कुरा सुन्नु भएको छ नि तपाईँहरूले। त्यस्तो ढङ्गले भयो भने चाहिँ काम लाग्दैन। आयोग यहाँभन्दा अगाडि आयोगमा विभिन्न साथीहरू विभिन्न चरणमा जानुभयो, आयोगहरू बने, आयोगहरू गम्भीर बन्न सकेन भन्ने पनि आयो, कानुनै बनेको छैन के गर्ने भन्ने पनि आयो। तर सँगसँगै बैठकमा उहाँहरूले जे जे बोल्नुभयो ती सबै कुरा छताछुल्ल बाहिर बाहिर आए भन्दा अहिले ठुलो कुरा चाहिँ यहाँनिर उठिरहेको कुरा, म गम्भीरतापूर्वक उठिरहेको कुरा म के देख्छु भने आयोग कस्तो बन्छ, मुख्य कुरा चाहिँ त्यो हो। यो कानुन बन्यो, यो नबनिकन त आयोगले काम गर्न सक्दैन थियो। कानुन त कुनै ढङ्गले अगाडि बढ्यो, सहमति भयो। माननीय गृहमन्त्रीजीले यही इमिडिएटली त्यो कुरालाई संसदमा लाने र त्यसलाई छलफल गरेर टुङ्गो लगाउने भन्नुभएको छ। छलफल त एक तहको छलफल फेरि संसद हो, त्यहाँ नहुने भन्ने कुरा हुँदैन, हुन्छ। तर मेजर राजनीतिक पार्टीहरूले यसलाई पास गरेर अगाडि जानुपर्छ, यो ब्रेक थ्रु गरेर अगाडि जानुपर्छ भन्ने कुरालाई अगाडि आइसके पछाडि यो कुरालाई त्यही रूपमा अगाडि लान खोजिएको र मेरो विचारमा जान्छ। तर बन्छ आयोग कस्तो, पात्र र प्रवृत्ति कस्तो छन् भन्ने कुराले भर पर्छ। मेरो विचारमा म छोटकरीमा एउटा कुरा मात्रै भन्छु, व्यक्तिको व्यक्तित्वले काम गर्ने, आफ्नो व्यक्तित्वले काम गर्न सक्ने मान्छे ज्यादा भयो भने त्यो मान्छेले केही गर्छ, होइन भने चाहिँ अब कसैको कुरा मात्रै सुन्ने, व्यक्तित्व पनि नभएको, ती गएर व्यक्तित्व निर्माण गरिदिनु पर्ने, त्यहाँ गएपछि मात्रै व्यक्तित्व निर्माण हुने तहको भयो भने चाहिँ धेरै त्यसले पनि धेरै काम गर्छ जस्तो लाग्दैन। किन गिजो लियो, धेरै गिजो लियो, धेरै बिग्रियो। अब यो बिग्रिने कुरामा हामी सबैका हात होलान्, यसमा म चाहिँ सफा छु, अरू सबै फोहोरी छन्, म यो पनि भन्दिनँ। हामी सबैले कुनै न कुनै ढङ्गले गल्ती गर्दै जाँदा, आफ्ना दृष्टिकोणहरू बनाउँदै जाँदा, अलि बढी राजनीतिक हुँदै जाँदा, यद्यपि हामी यहाँ भएका पात्रहरू जति छौँ हिजो अलि अगाडिदेखि यो कुरालाई समाधान गर्दै जानुपर्छ भन्ने तहमै थियौँ हामीहरू। हामी चाहिँ कुनै अल्झाउनुपर्छ बजाउनुपर्छ भन्ने तहका मान्छे पनि थिएनौँ। मैले चरण चरणमा यो कुराहरूलाई अगाडि सारेको, म कानुन मन्त्री हुँदैखेर लगभग टुङ्गो लागिसकेको विषय हो यो। त्यस बेला अलिकति फरक ढङ्गले टुङ्गो लाग्थ्यो, त्यसभन्दा पछाडि थपिएको भनेको रेडियो सेन्टेन्सिङ हो। त्यस बेला रेडियो सेन्टेन्सिङ कोर्टले नै गर्न त सक्थ्यो, ट्रान्जिसन जस्टिसको मान्यता अन्तर्गत गर्न नसक्ने भन्ने कुरा होइन कोर्टले, तर त्यसबाहेक तर लमै त्यो कुरालाई चाहिँ मेन्सन गरेर त्यस बेला गइएको थिएन। अहिले लमै मेन्सन गरेर गइयो। कोलम्बियन उदाहरण आइसकेपछि त्यो अनुभवको आधारमा यो तरिका पनि ट्रान्जिसनल जस्टिसको यो थ्योरीलाई प्रयोग गरेर पनि, ट्रान्जिसनल जस्टिसको यो जुरिस्प्रुडेन्सलाई प्रयोग गरेर हामी अगाडि जाँदाखेरि टुङ्गो लाग्न सक्छ भने त्यसभन्दा पछाडिको अनुभवको आधारित भएर यो चिज अगाडि बढ्यो। म महाधिवक्ता हुँदा 6 महिना 7 महिना त यसैमा वर्क गरेको छु, त्यसैमा छलफल गरेर धेरैजना साथीहरू अहिले पनि यहीँ हुनुहुन्छ। भिक्टिमहरू मैले कोही पनि कुनै पनि पार्टका कुनै पनि तहका भिक्टिमहरू कसैलाई पनि छोडेको थिएन। भिक्टिम फ्रेन्डली ल बन्नुपर्छ भन्ने मान्यता मैले बढी किन राखेँ त्यसै बेलादेखि पनि भने त्यो राजनीतिक मान्यतासँग गाँसिया मात्रै थिएन कि दुनियाँको हेर्दाखेरि पनि भिक्टिम फ्रेन्डली जहाँ ल बनेको छ त्यहाँ सहजै ढङ्गले यो समाधान भएको छ। यस कारणले पनि ऊ यो प्रणालीको यो न्यायको केन्द्र भागमा भिक्टिमहरू रहन्छन् र रहनुपर्छ भन्ने कुराहरू हो। त्यो जिरो ड्राफ्ट बनाउने मान्छेलाई त्यो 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 टिमलाई नेतृत्व गर्ने मान्छे मै हुँ। त्यसैभित्र त्यो चिज इन्ट्रोड्युस भएको छ। रामजीले अलि अलिकति अगाडि एउटा कुरालाई अगाडि सार्नुभयो। अब सेना या प्रहरीभित्रका मान्छेहरूलाई उनीहरू पनि पीडित छन्, तर क्षतिपूर्ति दिने कुराहरूलाई छुट्टै ढङ्गले डिल गरे भए हुन्थ्यो, यो ठाउँमा नमिसाएको हुन्थ्यो। दुनियाँमा यो खालको चाहिँ जुरिस्प्रुडेन्स छैन है भनेर भन्नुभयो, त्यस्तो हुनसक्छ। तर यो देशको द्वन्द्वलाई समाधान त गर्ने होला नि त। यो चिज अहिले जे भइरहेको छ त्यो थ्योरिटिकल्ली कुनै ठाउँमा भइरहेको कुरालाई तपाईँले उठाउनु भएको कुरालाई मैले आपत्ति गर्न खोजेको होइन, त्यो कुरो होला हो। तर त्यो सँगसँगै यो द्वन्द्वलाई समाधान गर्दाखेरि त्यो चिजलाई हामीले त्यो ठाउँमा सम्बोधन गर्दाखेरि यदि हुन्छ भने त्यो काम किन नगर्ने? अहिले पोलिटिकल पार्टीहरूले, राजनीतिक दलहरूले हामीले हेर्न खोजेको कुरा त्यो हो। यदि त्यही चिजलाई त्यही ठाउँमा राखेर सम्बोधन गर्दाखेरि उनीहरू पनि खुसी हुन्छन्, उनको घरमा पनि गुमेको छोरो या गुमेको श्रीमती या गुमेको दाजु घरमा फर्केको अनुभूति हुन्छ भने त्यो घरकोमा फर्केको अनुभूति गराइदिने दायित्व त राज्यको होला नि त। हामीले सोच्दा त राज्यको साइडबाट पनि त सोच्ने होला नि त। यसको क्लासिकल बहसमा मात्रै ज्यादा नजाने हो भन्ने ठान्छु म चाहिँ। क्लासिकल बहसमा मात्रै जाँदाखेरि कयौँजनालाई हामी सन्तुष्ट बनाउन सक्दैनौँ। सकेसम्म सबै मान्छेहरूलाई न्याय परिपूरणको बाटोहरूमा हामी जानुपर्छ। यस निम्ति अहिले जे हामीले गर्न खोजेका छौँ, पोलिटिकल पार्टीहरूले जुन खालको सहमति, कार्यदलमा जुन खालको सहमति बनेर अगाडि बढेको छ, यसमा तपाईँहरू सबैजना साथीहरूले समान रूपले यसलाई समान व्यवहार गरेर अगाडि बढिदिनुहोस् भन्ने हाम्रो आग्रह छ। यसमा केही केही अलि कतै कतै कसो कसो हुँदैछ कि जस्तो अलिअलि अनुभूति हुन थालेको छ। तपाईँ सबैजना साथीहरूले त्यो कुरालाई समाधान गर्नको निम्ति हर बखत कोसिस गर्नुहुनेछ। पोलिटिकल पार्टीहरूले हाम्रा सबै ध्यानहरू त्यसमा जान्छन्। हामीले अन्तर्राष्ट्रिय समुदायका विज्ञहरूलाई पनि भेटेका छौँ। त्यो सँगसँगै विभिन्न एम्बेसीहरू जसले देशको शान्ति प्रक्रियालाई अगाडि ठिक ढङ्गले अगाडि लानुको निम्ति हर बखत पहल र प्रयत्न उहाँहरूले गर्नुभएको छ। त्यो पहल प्रयत्नलाई पनि हामी आफूले पनि जारी राखेका छौँ, पोलिटिकल पार्टीहरूको साइडबाट पनि र सरकारको साइडबाट पनि। हामीले त्यतिखेर म आफै कानुन मन्त्री भएको बेलामा म अहिले पनि डेट सम्झना गर्छु, त्यो भनेको साउनको 29 गते कहिले सायद सरकार ढल्यो, साउनको 13 गतेको डेट मैले चाहिँ एम्बेसेडरसँगको मिटिङ राखेको थिएँ। त्यो चाहिँ परिपूरणको निम्ति अलिक पर्याप्त पैसाको जरुरत पर्छ। अहिले पनि हामीले बेला बखतमा भेटेका छौँ र हामीले उनीहरूलाई भनेका छौँ, तिमीले नन बजेटरी फन्डमा पैसा जति पनि हाल्न मिल्छ, तिमीले शान्ति प्रक्रियालाई ठिक ढङ्गले टुङ्गो लाउनको निम्ति मद्दत गरिरहेका छौ र लागिरहेका छौ, तर तिमीले यो कुराहरूमा तिमीले ध्यान दिनुपर्छ, किनभने हामीले यो कुरालाई ठिक ढङ्गले समाधान गर्नको निम्ति यो बाटो हामीले अवलम्बन गर्नुपर्छ भनेर हामीले उनीहरूलाई भनिरहेका छौँ। अन्तर्राष्ट्रिय रूपमा कल पनि गरिरहेका छौँ, हामी अझै पनि कल गर्छौँ र सँगसँगै यसलाई समाधान गर्नको निम्ति हिजो त्यो समुदाय खास गरेर इन्टरनेसनल कम्युनिटी पनि कोही एकातिर फर्केको कोही अर्कातिर फर्केको अवस्था थियो। अहिले त्यो अवस्था छैन, अहिलेको अवस्था त्यो होइन। ती सबै समुदायका मानिसहरूलाई, इन्टरनेसनल कम्युनिटीलाई हामीले भेटेका छौँ, उनीहरू एकैतर्फ फर्केर यसलाई समाधान गर्नुपर्छ भन्ने बाटोमा नै गइरहेको देखेका छौँ। यस निम्ति हामीले उहाँहरूसँग पनि त्यो खालको हामीले अपिल गर्नुपर्छ र गरेका छौँ। यस कारणले तपाईँ पीडित साथीहरू जो यो ठाउँमा एक ढङ्गले भन्यो भने राज्यलाई विश्वास गरेर, अहिलेको प्रक्रियालाई विश्वास गरेर तपाईँहरू अगाडि आउनु भएको छ। अहिले जे डेभलपमेन्ट भइरहेको छ त्यो कुरालाई सकारात्मक ढङ्गले तपाईँहरूले ग्रहण गर्नुभएको छ र यसलाई सकारात्मक रूपले नकारात्मकै नभए पनि केही क्रिटिकल क्वेसनहरू राखेर या यसलाई नकारात्मकै नभए पनि यसो भइदिएदेखि हुन्थ्यो भनेर, जस्तो तपाईँहरूले यहीँ पनि त भनिरहनु भएको छ नि त, यसो भइदिएदेखि हुन्थ्यो, यताबाट गइदिएदेखि हुन्थ्यो भन्ने जुन प्रश्न तपाईँले राख्नुहुन्छ त्योभन्दा अलिकति अलिकति फरक कोणबाट अलिकति परतिर बसेर पनि कुनै साथीहरूले केही कुरा गरिरहेको हुनुहुन्छ भने पनि उहाँहरूलाई तपाईँहरूले पनि सम्झाउनुपर्छ र हामी हिजोदेखि नै इङ्गेज भएका साथीहरूले उहाँहरूसँग कुराकानी गर्नुपर्छ, छलफल गर्नुपर्छ। राज्यको जीवनमा एकपटक आयो, नआउनु पर्थ्यो होला आयो, आउनु पर्थ्यो होला भने पनि आयो, आयो, केही घटनाहरू भए, केही नोक्सानीहरू भए, राज्यको विकासमा नोक्सानी भयो, त्यो सँगसँगै अरू कति कुराहरू नोक्सानी भयो, तर राम्रा कुराहरू पनि भएका छन्। उज्यालो चाहिँ हामी देख्दै नदेख्ने, अँध्यारो मात्रै देख्ने, राम्रा कुरा देख्दै नदेख्ने, नराम्रा कुराहरू मात्रै देख्ने पनि होइन। त्यसैले त्यसका राम्रा नराम्रा जे भए पनि हामीले यसलाई समाधान गर्नुपर्छ। यो समाधान गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। होइन भने कुनै न कुनै बेलामा कुनै न कुनै ढङ्गले दाँतमा ढुङ्गो लाग्ने भन्छ नि, दाँतमा ढुङ्गो लाग्छ, काहीँ न काहीँ अप्ठ्यारोमा हामी पर्छौँ, अप्ठ्यारोमा पर्ने स्थितिहरू छन्। यस निम्ति हामीले सबैका कुरा सुन्दाखेरि हामी त्यो ठाउँमा पुगेका हौँ। तपाईँहरूको मात्रै कुरो सुन्दा पनि एक ठाउँमा पुगिन्थ्यो होला, अरू कसैको मात्रै कुरो सुन्दा पनि अर्को ठाउँमा पुगिन्थ्यो होला, तर सबैको कुरा सुन्दाखेरि चाहिँ त्यो ठाउँमा पुगिन्छ नि त। जस्तो अघि भण्डारीजीले भन्नुभएको कुरालाई फेरि म दोहोऱ्याउँ, त्यो कुरा नलेखेको भए हुन्थ्यो, यो यहाँको मात्रै कुरा सुन्दा ठिकै हुने हो, तर अर्कोको मात्रै कुरा सुन्दा त अर्कै मात्रै हुन्छ नि त निष्कर्ष त। बिचमा बस्ने मान्छेले कुरा सुन्दा त यो चिजलाई शान्तिमा बदल्नको निम्ति हामी अगाडि बढ्दा त यी सबै चिजहरू सम्बोधन गरेर अगाडि जाँदा के नोक्सान हुन्छ त? हामी छलफल गरौँ न एकछिनलाई, ल त्यो कुरा राख्दाखेरि नोक्सान के हुन्छ त? नोक्सान केही पनि हुँदैन। यस कारणले हामीले ती कामहरू गरेका हौँ। यसमा तपाईँहरूले गर्नुभएको पहल प्रयत्न, तपाईँहरू भिक्टिम हुनुहुन्छ, तपाईँहरूले लस गर्नुभएको छ, तर यसका बावजुद पनि तपाईँहरूले राज्य अहिले प्रणालीलाई यो ठाउँमा विश्वास गर्नुभएको छ। यस निम्ति तपाईँहरू धन्यवादका पात्रहरू हुनुहुन्छ। बाँकी तपाईँहरूसँग फेरि पछिल्ला दिनहरूमा हाम्रो भेटघाट हुन्छ, छलफल हुँदै जान्छ। यसका सानातिना संयन्त्रहरू बन्ने कुराहरूमा पनि तपाईँहरूसँग कुनै न कुनै हिसाबको इङ्गेजमेन्ट राज्यले सरकारले राख्छ, सम्बन्धित तहमा काम गरिरहनु भएको साथीहरूले राख्नुहुन्छ। तपाईँहरूले अहिले राज्य सरकारले गरेका यी कामहरूलाई विश्वास गर्नुभयो। अलि अगाडि भइदिएको भए पनि हुन्थ्यो, राम्रै हुन्थ्यो, अगाडि हुन सकेन, अनि अहिले हुँदा चाहिँ नराम्रो भएर त्यसो त होइन। हिजो भएको भए राम्रो हुन्थ्यो, समयमा हुन्थ्यो, यति साह्रो पीडा थपिँदैन थियो, अलि ढिलो भयो, अलि बढी पीडा थपियो, तर हुन गइरहेको कुरालाई त स्वागत गरौँ न भन्नुको निम्ति तपाईँहरूले गर्नुभएको कार्यक्रमको आयोजना गर्नुभएको जस्तो लाग्छ। आयोजकहरूलाई धेरै धेरै धन्यवाद।